नेपाल प्रिमियर लिग NPL 2024 मा सुदूरपश्चिमको मार्की खेलाडी बनेका दिपेन्द्रले केही वर्षदेखि घरेलु क्रिकेटमा एक छत्र राज गरिरहेका छन्। यो अवधिमा उनले प्राप्त गरेका उपलब्धि, उपाधि र उनको प्रदर्शनको विषयमा यो भिडियोमा चर्चा गर्दैछौँ। NPL का 8 फ्रेन्चाइज टोलीले लक्की ड्र मार्फत मार्की खेलाडी पाएका छन्। काठमाडौँले तीव्र गतिका बलर करण केसीलाई मार्की खेलाडीको रूपमा पाएको छ। पोखराले नेपाली क्रिकेट टोलीका ओपनर कुशल भुर्तेल, चितवनले अलराउन्डर कुशल मल्ल, विराटनगरले स्पिनर सन्दीप लामिछाने, लुम्बिनीले कप्तान रोहित पौडेल, जनकपुरले ओपनर आसिफ शेख र कर्णालीले तीव्र गतिका बलर सोमपाल कामीलाई मार्की प्लेयरका रूपमा पाएको छ। अन्तिममा नाम रहेका नेपालका प्रमुख अलराउन्डर दिपेन्द्र सिंह ऐरी भने स्वत आफ्नो जन्मथलो सुदूरपश्चिममा पुगे। लुम्बिनी, सुदूरपश्चिम र जनकपुरले आफ्नै क्षेत्रका मार्की खेलाडी पाए। मार्की खेलाडीले हरेक सिजनमा समान 20 लाख रुपियाँ पाउनेछन्। उनीहरूसँग टिमले 3 वर्षको सम्झौता गर्नेछ। मार्की खेलाडीको मुख्य काम अक्सनको समयमा टिम निर्माण गर्नु हो। कुन खेलाडी किन्ने वा नकिन्ने निर्णय प्रशिक्षक र टिमसँग मिलेर गर्नुपर्ने हुन्छ। सबै मार्की खेलाडी कप्तान हुन्छन् भन्ने पनि हुँदैन। अक्सनपछि बनेको टिमबाट निर्णय लिन सक्छन्। आगामी नोभेम्बर र डिसेम्बरमा हुने NPL का लागि अरू खेलाडीको अक्सन दशैं अघि नै हुनेछ। मार्की 8 खेलाडी मध्ये कुशल मल्लले भने अहिलेसम्म कुनै पनि प्रतियोगितामा कप्तानी गरेका छैनन्। अब सुदूरपश्चिमका मार्की खेलाडी दिपेन्द्र सिंह ऐरीको विषयमा चर्चा गरौं। इम्पियर स्पोर्ट्सको स्वामित्वमा रहेको सुदूरपश्चिम भाग्यमानी टोली रह्यो। अन्तिममा नाम रहँदा बल नै नहेरी नेपाली टोलीका प्रमुख हतियार दिपेन्द्रलाई मार्की प्लेयरको रूपमा पाएको थियो। दिपेन्द्र अक्सनमा सबै 8 फ्रेन्चाइजले नै चाहेका क्रिकेटर थिए, किनभने उनी ब्याटिङ, बोलिङ, फिल्डिङ र नेतृत्व चारै क्षेत्रबाट टोलीलाई सहज जित दिलाउन सक्ने खुबी भएका क्रिकेटर हुन्। घरेलु क्रिकेटमा हालसम्म भएका 4 फ्रेन्चाइज EPL, DPL, PPL र नेपाल T20 लिगमा कप्तानी गर्ने दिपेन्द्र एक्ला खेलाडी हुन्। कञ्चनपुर घर भएका दिपेन्द्रको कप्तानीमा नेपालले 2017 को U19 Asia कपमा भारतलाई 19 रनले हराएको थियो। उनले 88 रनका साथै 4 विकेट लिँदै कप्तानी इनिङ्स खेलेपछि इतिहासमै नेपालले भारतलाई पहिलो पटक हराएको थियो। उनी 2017 र 2018 मा नेपालको U19 का कप्तान थिए। त्यस्तै 2019 देखि 2021 सम्म नेपालको सिनियर टिमको उपकप्तान भए। दिपेन्द्रको कप्तानीमा CYC अत्तरियाले 2019 मा DPL को उपाधि जितेको थियो। उनको कप्तानीमा लुम्बिनी अल स्टार्सले नेपाल T20 league 2023 मा उपाधि जितेको थियो। नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद 2022 मा स्वर्ण र प्रधानमन्त्री कप 2024 को च्याम्पियन बनेको थियो। दिपेन्द्र विश्व क्रिकेट इतिहासकै सर्वाधिक 9 बलमा अर्धशतक प्रहार गर्ने एक्ला खेलाडी हुन्। गत वर्ष मंगोलिया विरुद्ध मात्रै 9 बलमा उनले बनाएको अर्धशतकको कीर्तिमान तोडिने सम्भावना न्यून छ। त्यस्तै यसै वर्ष अप्रेलमा T20 आईमा 6 बलमा 6 छक्का हानेका थिए। दिपेन्द्रले नेपालबाट 55 ODI र 67 T20I खेलिसकेका छन्। दिपेन्द्र अन्तर्राष्ट्रिय क्रिकेटमा पनि नेपालका सबैभन्दा सफल खेलाडी मध्ये एक हुन्। उनी ICC को T20 allrounder र्याङ्किङमा शीर्ष छमा छन्। उनले विश्वका धेरै दिग्गज क्रिकेटरलाई पछि पारेका छन्। आजलाई यो भिडियो यति नै। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।